मेयर साहब र उपमेयर साहबलाई चाहिँ धन्यवाद दिन्छु, किनभनेदेखि चाहिँ उहाँहरूले गर्दाखेरि नै अहिले खोला सफा भयो।
यत्रो वर्ष भयो केही भएको थिएन, अहिले बाटोघाटो पनि त्यस्तै राम्रो भएको।
जुन बालेन शाहले जुन गर्नुभएको छ, जुन पहिला भइरहेको थिएन होइन, अहिले जुन गर्नुभएको छ उहाँको काममा त अब खोट लाउने ठाउँै छैन होइन।
काठमाडौँमा बसेको मान्छेहरू सबै व्यवहारिक नै हुन्छ, धेरै जिम्मेवारी बोकेर हिँडिरहेको हुन्छ। तर त्यत्रो जिम्मेवारी बोक्दा बोक्दा सानो कमजोरीले यति ठुलो फोहोर हुन्छ भन्ने कुरा बुझिरहेको हुन्न क्या उहाँहरूले। अब हामी बिस्तारै सरसफाइ गर्दै जाने, उहाँहरूले बिस्तारै माथिबाट फोहोर फालिदिँदै गर्ने, त्यसको औचित्य भएन। प्लिज हामी सरसफाइ गर्छौँ, तपाईँहरूको सानो कमजोरीले खोला फेरि दोहोऱ्याएर फोहोर नहोस्।
यो के हो भने अब पार्टी हुनु र चाहिँ नि स्वतन्त्र हुनुमा चाहिँ एकदमै फरक रह्यो। स्वतन्त्र भएकै कारणले उहाँले चाहिँ धेरै काम गर्न सके जस्तो मलाई चाहिँ लाग्छ है।
एकदम सफा भएको बाटोघाटो पनि खोलो पनि अब यसो गर्दै हुनुहुन्छ, सफा हुँदै जानेछ, राम्रो हुन्छ।
आज मलाई यो ठाउँसम्म आइराख्दाखेरि देख्दाखेरि निकै दुःख लाग्यो।
माथि माथि जानु, माथि जानु, सबैले मिलेर उठाउनु।
जसरी टोयलेटहरू बनेका छन्, टोयलेटहरूको ढल चाहिँ सिधै यो टुकुचा खोलामा मिसाइएको छ। यहाँ दिदीबहिनीहरूले चाहिँ 1225 को लागि चाहिँ यसरी दुःख गर्नु परेको छ। जसरी अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ यसरी विभिन्न खोलाहरू सफा गर्ने महानगरपालिकाका मेयरले त्यसको जस त प्राप्त गरि नै राख्नु भएको छ। मेयर साहबको चौतर्फी प्रशंसा नै रहेको छ अहिले, त्यसमा कुनै दुई मत छैन। हुनसक्छ अब यो काठमाडौँ महानगरपालिकाको उहाँको सबैको नेतृत्वले गर्दा यो सम्भव भएको छ। तर जुन यो खोलाको अवस्था देखियो, सङ्घीय राजधानीको पुतली सडकभित्र बगिरहेको यो खोलाको अवस्था देख्दा निकै दयनीय छ। यो अवस्थामा चाहिँ यहाँ पर्यटन बोर्डदेखि लिएर सहरी विकास मन्त्रालय होइन, हरेक सम्बन्धित निकाय योसँग जसले पनि स्थानीय तह जो पनि छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हामी यहाँका सुपरभाइजर हुनुहुन्छ, उहाँसँग थोरै जोडिनेछौँ।
नर्मल हातले गर्न सक्ने सरसफाइ गर्दै जान्छौँ। यो जुन यो ढलहरू यसरी छ नि, यो सबै ब्लकै हुन्छ। यो सबै मान्छे घरको मान्छेले मानोस् नमानोस् जेसुकै होस्, तर काठमाडौँ महानगरपालिकाले निर्णय 100% गर्नुहुन्छ उहाँहरूले। यो ढलहरू जुन यो डाइरेक्टली मिसिरहेको छ पानीमा, यो सबै ब्लकै गर्नुहुन्छ। अनि यदि उहाँहरूलाई फिल्डमै अलिकति गाह्रो भयो भने हामी हस्पिटलसम्म पुऱ्याउने व्यवस्था पनि गर्छौँ।
गाह्रो भयो भने त लगिहाल्नुहुन्छ, गाह्रो भएन भने चाहिँ 15 दिनभित्रमा तपाईँहरूको रेगुलर स्वास्थ्य परीक्षण हुन्छ होइन त?
15 दिन 20 दिन, हजुर 15 दिन एक महिनाभित्र, अब एक महिनामा उहाँहरूको स्वास्थ्य परीक्षण रेगुलर नै भइरहेको हुन्छ।
हजुरको नाम बताइदिनु न।
मेरो दुखिया राम।
दुखिया राम।
हजुर।
तपाईँले 8 घन्टा यसरी दिसा पिसाब यो कुहिएका खानेकुराहरू, ओहो कसरी यो सफा गरिराख्नु भएको छ तपाईँहरूले?
अब के गर्नु, बाध्यता भए पनि गर्नै पर्छ, दुःख सुख काट्नै पर्छ।
है बाध्यताले जे गराउँछ बाध्यताले गराउँछ।
हजुर, बाध्यताले गर्छ।
के छ घरमा को को हुनुहुन्छ दिदीको?
घरमा बाबु छ एउटा अनि श्रीमान छ।
अनि श्रीमानले के गर्नुहुन्छ?
जुत्ता चप्पल बाटोमा सिलाउनु हुन्छ, अहिले त सक्दैन, अपरेसन भएको छ अनि गाह्रो भएको छ।
ए के को अपरेसन?
पाइल्सको।
पाइल्सको अपरेसन भएको छ।
हजुर हजुर।
कति महिना हुन्छ यो जागिर?
यो 100 दिन हुन्छ।
100 दिन हो भनेको चाहिँ झन्डै 3 महिनाभन्दा अलिक थोरै बढी।
हजुर। अँ अँ।
के छ अब 3 महिनासम्म त यसरी खोला सफा गरेर भए पनि तपाईँको घर व्यवहार चल्छ, त्यसपछि चाहिँ के गर्नुहुन्छ?
हजुर, सक्छु, गर्छु यो काम। अब त्यसपछि फेरि काम दियो भने गर्छु।
फेरि काम गर्नुहुन्छ पायो भने चाहिँ।
हजुर, सक्छु हजुर।
यसमा कम्पिटिसन चाहिँ कतिको छ?
छैन, मलाई केही त्यो कम्पिटिसन थाहा छैन।
थाहा छैन।
घरकै छेउमा चाहिँ तपाईँको त्यो टुकुचा खोला भएको हुनाले अब यहाँको ढलहरू पनि तपाईँको त्यही खोलामै गइरहेको छ अहिले।
हजुर,
अनि अब फोहोर फाल्दाखेरि पनि मान्छेहरूलाई चाहिँ के छ भने यता फाल्नुभन्दा यता फाल्न सजिलो हो नि त, देख्दैन होइन।
हो कसैले देख्दैन। हजुर
अब सिसी क्यामेराको मोनिटरिङहरू पनि छैन, अनि यहाँ फाल्न सजिलो, त्यो भएर पनि अलिकति दुर्गन्धित त छ यसमा। अब हामी त्यहाँ अफिसियल बस्छौँ होइन, अब हाम्रो खासै त्यस्तो फोहोर त निक्लिँदैन होइन।
नमस्ते।
अब यहाँको ढलको व्यवस्थापन कस्तो छ अब हामीलाई त्यति थाहा छैन। अब मोटामोटी हामीले चाहिँ हाम्रो अफिसबाट निस्केको फोहोरहरूलाई चाहिँ प्याकिङ गरेर यहाँ बाहिरपट्टि राखेर त्यसरी गर्ने गरेको छ व्यवस्थापन। अब यहाँ चाहिँ अब उहाँ परैदेखि नै त्यस्तो आइरहेछ कि।
सुरुको लटमा चाहिँ सफा गरेर त्यसपछि चाहिँ होइन अब यो तरिकाले हामी अगाडि बढ्छौँ भन्ने छ कि, अथवा यहाँका जस्तै स्थानीयहरूले त्यो टोइलेटको ढलहरू यसैमा मिसाइएको पाइयो, फोहोरहरू बेलुकी चाहिँ यहीँ फालेको जस्तो पनि देखियो, यसलाई चाहिँ नियन्त्रण गर्नको लागि अब तपाईँले त्यो रिपोर्टिङ गर्नुहुन्छ होला नि त मिटिङमा बस्दाखेरि, के छ?
हो हो अहिले होइन, हजुर हो हो यस्तो मेनली यो खोलाको अहिले प्लास्टिकहरू ढलहरू जुन यो अहिले हामी सबै कुराहरू खिचेर जान्छौँ, फोटो खिचेर जान्छौँ, प्लास्टिकहरू टिप्दै काम पनि लगाउँदै जान्छौँ, सबै कुरा अलिअलि नर्मल हातले गर्न सक्ने सरसफाइ गर्दै जान्छौँ।
ओके।
यो जुन यो ढलहरू यसरी छ नि, यो सबै ब्लकै हुन्छ। यो सबै मान्छे घरको मान्छेले मानोस् नमानोस् जेसुकै होस्, तर काठमाडौँ महानगरपालिकाले निर्णय 100% गर्नुहुन्छ उहाँहरूले। यो ढलहरू जुन यो डाइरेक्टली मिसिरहेको छ पानीमा, यो सबै ब्लकै गर्नुहुन्छ।
बालेन सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै राम्रो भएको, बाटोघाटो बनाउने, अब जस्तै यत्रो विधि कर्मचारी राख्नु भएको, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले गर्नुभएकोमा धेरै राम्रो छ।
बालबच्चा पढाउनु पर्यो, कमाएर खुवाउनु पर्यो। काठमाडौँमा कोठा भाडा लिएछ होइन, नकमाएर कहाँबाट दिन्छ नि खानुलाई, अनि कमाउनु पर्यो, दुःख सुख आफ्नो साथीभाइ मिलेर गर्नुपर्छ।
काम गर्दा गर्दै माथिबाट पानी पनि आउने,
अब आउँछ, हजुरले आफै हेर्नुभयो नि कस्तो रहेछ भनेर।
भर्खर पानी, यही अब टोइलेटहरू यहाँ माथि बनाएको छ, त्यसको ढल सिधै यहाँ।
अनि अँ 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 अँ
यो गर्दाखेरि चाहिँ घरमा गएर फेरि खाना खान मन नलाग्ने, अलि सकसक कस्तो हुँदो रहेछ?
घरमा खाना अब यहाँबाट गएर सबै राम्रोसित धोइधाई कपडा चेन्ज गर्छु, हात खुट्टा साबुनले दिनुभएको छ उहाँबाट धुनेर, अनि खाना त खानु परिहाल्छ। अब के गर्नु, कामै यस्तो त गर्नु पर्यो,
खानु परिहाल्छ है। टोइलेटको ढलहरू पनि ठ्याक्कै खोलामै देखियो के।
हो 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 हो
यसले गर्दा त मान्छेलाई भोलि रोगहरूदेखि लिएर विभिन्न महामारीसम्मै फैलिन सक्ने अवस्था पनि रहेछ नि त। यहाँ त पुरै
हो त, हो त। यो तपाईँको अब अहिले भन्दा पनि गर्मी समयमा चाहिँ अलिकति बढी दुर्गन्ध बढी आउँछ, धेरै आउँछ।
दुर्गन्ध बढी आउँछ है। जस्तो अब कतिपय मान्छेले चाहिँ जतिसुकै सफा गरेर पनि उ गर्यो भने उहाँहरूले यसरी पुरै फोहोर गरिदियो भने त त्यो ठाउँमा गएर नि दुर्गन्धित भइ नै हाल्छ नि। अब सबैले विचार पुर्याउनु।
हो एकदम।
यो काम चाहिँ के लाग्छ तपाईँलाई?
महानगरले गरेको काम त एकदमै तपाईँको प्रशंसनीय छ होइन। अब यो गर्नु पनि पर्छ, किनभने सहर भनेको त सभ्यता हो नि त हाम्रो होइन, सभ्यता हो। यसलाई चाहिँ अब हामीले राम्रो गर्नुपर्ने हो, तर त्यो भइरहेको छैन कि। अब फोहोरको व्यवस्थापन पनि अब पहिला अलिक भएन, अब अहिले चाहिँ भइरहेको छ। त्यो चाहिँ एकदमै राम्रो छ महानगरपालिकाले गरिरहेको।
गर्नु परिहाल्छ। अब बसी बसी कोही पैसा दिँदैन, हो कि होइन? अनि त्यस्तै अँ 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 बरु रोग केही नलागोस्, जिउ स्वस्थ होस्, अनि काम गर्ने, खाने, बालबच्चालाई पढाउने, आफ्नो घर परिवार चलाउने।
दुःख गरेर खाना खाएमा चाहिँ आनन्द लाग्छ है। यस्तो तपाईँसँग कुरा नगरिकन म बस्न सकिनँ, म आएँ होइन। यस्तो यसलाई सङ्घीय राजधानी भन्छ, यो सधैँ व्यस्त रहने, राति पनि अँध्यारो नहुने होइन, झकी झकाउ छ बाहिर हेर्दा त, त्यही त।
5 बजे निस्किनु पर्छ।
तर त्यहाँबाट यहाँ हेर्दाखेरि चाहिँ त्यही भित्रका लुकेका कथाहरू, लुकेका विषयवस्तुहरू भित्र कस्तो छ त भनेर हामीले पनि, हामी एउटा पत्र
सब हाम्रो दिदी बहिनी सबै छ, मलाई रमाइलो लाग्छ।
रमाइलो लाग्छ है।
रमाइलो लाग्छ।
हस्, thank you दिदी, धन्यवाद, धन्यवाद।
हस्, नमस्ते।
म
स्वास्थ्यदेखि लिएर यो सम्पूर्ण कुराहरू मेयर साहबलाई कुरा डाइरेक्टली नै पुगिरहेको हुन्छ, डेली नै पुगिरहेको हुन्छ यहाँको कुराहरू। अनि मेनली उहाँहरूलाई गाह्रो त भएको नै छ, गाह्रो छ नै छ। स्वास्थ्यको हिसाबले पनि उहाँहरूलाई अलिकति गाह्रो नै छ। तर उहाँहरूलाई लास्टली पोहोर त अब भ्याक्सिनहरू पनि लगाइदिनु भएको थियो। भ्याक्सिनहरू जुन त्यो भ्याक्सिन लगाएपछि मैले पनि लगाउने मौका पाएको थिएँ। त्यो भ्याक्सिन लगाएपछि अहिलेसम्म बिरामी चाहिँ भएको छैन है, भएको छैन।
ओके, भएको छैन है।
हजुर,
यसलाई चाहिँ अब यस्तो नहुन दिनको लागि, यसलाई चाहिँ सदा सफा राख्नको लागि अथवा चाहिँ यो खोला चाहिँ यसरी मान्छे आउँदाखेरि यस्तो दुर्गन्धित नहुन दिनको लागि चाहिँ केही प्लानहरू बन्दैछन् अथवा बन्नेवाला छन् अथवा बनाउनेवाला छौँ भन्ने चाहिँ के छ?
हाम्रो प्लान भनेको ढलहरूको विस्थापित गर्ने हो, मेनली ढलहरूको विस्थापित गर्ने, माटोहरू यो हाइट छ नि जुन, यो हाइट पनि अलिकति बढाउने, हाइट बढाएर खोलालाई अलिकति राम्रोसँग बग्न दिने।
ओके।
यो अलिकति अनियन्त्रित भइरहेको छ, कसैले पर्खाले भत्काएर पनि फोहोर फाल्ने ठाउँ बनाइरहेको छ, जालीसाली हालेर होइन। हजारौँ कमी कमजोरी त छन्, त्यसलाई सुधार्ने हाम्रो सानो प्रयास भनौँ।
प्रयास छ।
अनि यदि उहाँहरूलाई फिल्डमै अलिकति गाह्रो भयो भने हामी हस्पिटलसम्म पुर्याउने व्यवस्था पनि गर्छौँ।
गाह्रो भयो भने त लगिहाल्नुहुन्छ, गाह्रो भएन भने चाहिँ 15 दिनभित्रमा तपाईँहरूको रेगुलर स्वास्थ्य परीक्षण हुन्छ होइन त?
लग्यो 15 दिन 20 दिन, हजुर 15 दिन एक महिनाभित्र, अब एक महिनामा उहाँहरूको स्वास्थ्य परीक्षण रेगुलर नै भइरहेको हुन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ उहाँ जसले यहाँ वरिपरि बस्नुहुन्छ, त्यहीँ धेरै फोहोरहरू फाल्नुहुन्छ होइन, उहाँहरूको त्यो शौचालयबाट ढलहरू पनि खोलामा मिसिएको छ, त्यसै कारणले धेरै दुर्गन्धित भएको छ, तपाईँहरू सरसफाइमा लागिराख्नु भएको छ। जो फोहोर गर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो हो,
यत्रो वर्ष भयो केही भएको थिएन, अहिले बाटोघाटो पनि त्यस्तै राम्रो भएको छ। त्यस्तै गरी गर्दै जानुभयो भने जनताले पनि साथ दिइरहेको छ होइन सर। अब दिनु पनि पर्छ राम्रो गर्ने मान्छेलाई, पहिलाभन्दा धेरै राम्रो हुँदै गएको।
खोलामै गएर काम गर्नु त अहिले अप्ठ्यारो काम हो यो। अब खोलाको सरसफाइ त अब महत्त्वपूर्णै हो हाम्रो लागि।
पोहोर पनि 3 महिना भएको थियो। 3 महिना हामीले मेनली धोबी खोलालाई टार्गेट गऱ्यौँ। धोबी खोला लगभग 1000 गुणा सफा भएको छ, पहिलाको भन्दा 1000 गुणा सफा भएको छ।
पहिलाभन्दा।
अनि अहिले त्यो उक्त धोबी खोलामा चाहिँ अहिले डोजर हालेर डोजरबाट माटो निकाल्ने, अनि दक्षिणकाली नगरपालिकासँग समन्वयन गरेर त्यहाँनिर एउटा प्रोजेक्ट तयार गर्ने भन्ने कुरा पनि सुनेको छ। यो खोलाको फोहोर जुन निकालेर त्यहाँ अहिले ढुङ्गा माटो अहिलेको तत्कालीन बाढीले गर्दाखेरि, यसपालि बाढीले गर्दाखेरि धेरै घरहरू डुबाएको कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति सजिलो बनाउनुको लागि हामी काठमाडौँ महानगरपालिकाले उक्त कदम चालेको हो। जुन यसपालि 1 लाख टिप जति फोहोर धोबी 1 लाख टिप फोहोर निकालेर यसपालि पठाउने कुरा भएको छ, जुन सानमाया म्यामले भन्दै हुनुहुन्थ्यो।
1 लाख ट्रिप। आमामामामा।